लुम्बिनी एनपिएलको प्लेअफमा बाहिरियो गत विजेता जनकपुर बोल्ट्स। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा लुम्बिनी लायन्सले प्लेअफमा स्थान बनाएको छ। शुक्रबार सम्पन्न खेलमा जनकपुर बोल्ट्सलाई 4 विकेटले पराजित गर्दै लुम्बिनीले पहिलो पटक एनपिएलको प्लेअफमा स्थान बनाएको हो। यो सँगै एनपिएल 2025 को प्लेअफ समीकरण पूरा भएको छ। यसपालि लुम्बिनी सहित गत संस्करण उपविजेता सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खास र विराटनगर किङ्सले प्लेअफमा स्थान बनाएका छन्। डिफेन्डिङ च्याम्पियन जनकपुर bolts, चितवन rhinos, Pokhara Avenger र कर्णाली याक्सले भने प्लेअफमा स्थान बनाउन सकेनन्। शुक्रबारको खेलमा जनकपुरले दिएको 133 रनको लक्ष्य लुम्बिनीले 19.1 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो, जसका लागि कप्तान रोहित कुमार पौडेलले 34, डार्सी सर्टले 30, जेजे स्मिथले 21, दिलीप नाथले अवजित 15 र निरोशन डिकोएलाले 17 रन जोडे। जनकपुरका लागि सङ्गीत कोरेले 3, मयन यादवले 2 तथा अनिल कुमार शाहले 1 विकेट लिए। त्यसअघि त्रिवी स्टेडियममा टस जितेर ब्याटिङ रोजेको जनकपुरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 132 रन मात्र बनायो। उसका लागि आसिफ शेखले 20, सञ्जय कृष्णमूर्तिले 14, शुभा कंसाकरले 11, सङ्गीत कुरेले अवजित 45 तथा मयन यादवले not out 27 run जोडे। लुम्बिनीका लागि बलिङमा शेर मल्ल, कप्तान रोहित कुमार पौडेलले 2-2, जेजे स्मिथ र रुबेन ट्रम्पेलमायनले 1-1 विकेट हात पारे। यो सँगै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको प्लेअफ समीकरण तपाईहरूलाई कस्तो लाग्यो र प्लेअफ समीकरणबाट कुन कुन टोली फाइनल जालान् त र यसपालि कुन टोली फाइनलमा विजेता भन्दै ट्रफी उचाल्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस बिष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।